नेपाली कांग्रेस र नेकपा एमाले सहितको गठबन्धन सरकार निर्माण भएको 5 महिनामै सरकारको आयुबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवाले यो गठबन्धन आगामी 84 सम्म टिक्ने बताए पनि सरकार कमजोर बनाउन देश विदेशी शक्तिहरू सक्रिय भएर लागेको विश्लेषण हुने गरेको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले चीन पुगेर बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर फर्किएपछि दक्षिणी छिमेकी मुलुक भारत सन्तुष्ट छैन। भारत कांग्रेस एमालेको सरकार बनेप्रति सुरुबाटै सकारात्मक थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको चुच्चे नक्सा जारी गरेदेखि भारतसँग ओलीको सम्बन्ध सुमधुर छैन, जसका कारण प्रधानमन्त्री भएको 5 महिनासम्म पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई भ्रमणको निम्तो दिएका छैनन्। भारतले निम्तो नदिएपछि त्यसैको झोकमा ओली चीन हानिएका थिए भने चिडिएको भारतलाई थप चिड्याउन बीआरआईमा हस्ताक्षर गरेर फर्किए। यही मौकामा यता प्रतिपक्षमा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भारतलाई अँगालेर सरकारमा जाने दाउमा छन्। अध्यक्ष दाहाल अहिलेको सरकारलाई लिएर भारतलाई थप सशङ्कित बनाउने गरी चीन कार्ड खेलेको बताउने गरेका छन्। यद्यपि गठबन्धनमा सहभागी दलहरू भने यो सरकार कुनै दक्षिण वा उत्तरी शक्तिले ढाल्न नसक्ने भन्दै आगामी 84 सम्म सरकार टिक्नेमा ढुक्क देखिन्छन्।
म नेपाली कङ्ग्रेसको तर्फबाट के भन्छु, नेपाली कङ्ग्रेस पार्टी यो गठबन्धनलाई 84 टिकाउने कुरामा हामी प्रतिबद्ध छौँ। कसले के भन्यो, तलतिर दक्षिणतिर के भन्यो, उत्तरतिर के भन्यो, पश्चिमतिर पूर्वबाट कसले के भन्यो, कुन नेताले आफ्नो पार्टीका कार्यकर्तालाई थुमथुम्याउन हामी फेरि सरकारमा आउँदैछौँ भनेर कार्यकर्तालाई भावना बगाउन ताली खानका लागि भनेको भन्ने कुरा कुनै तर्क छैन। नेपाली कङ्ग्रेस पार्टी हिजो प्रशासन गठबन्धन गर्दा पनि हामी इमान्दार थियौँ, हाम्रा कारणले गठबन्धन टुटेको पनि होइन। आज पनि केपी शर्मा ओलीले नेकपा एमालेसँग गरेको सात बुँदे समझदारी अनुसार हामी गठबन्धनका प्रति प्रतिबद्ध छौँ। हामीलाई दक्षिणतिर, पूर्वतिर, पश्चिमतिर कसले के भन्छ त्यो कुरामा नेपाली कङ्ग्रेस पार्टी छैन। हामी हाम्रो कुरामा हामी प्रतिबद्ध छौँ। हाम्रा कारणले गठबन्धन टुट्दा पनि टुट्दैन र नयाँ गठबन्धन बन्दा पनि।
अहिलेको सरकारप्रति गठबन्धनभित्रकै एउटा समूह, विशेष गरी कांग्रेस इतर समूह सरकारको काम कारबाहीप्रति सन्तुष्ट छैन। सरकार 7 बुँदे सहमति अनुसार अघि बढ्न नसकेको गठबन्धनमै सहभागी दलका नेताहरूको टिप्पणी छ। त्यसो त नेपालमा सरकार ढल्नु र नयाँ बन्नुमा आन्तरिक राजनीति मात्र होइन, भू राजनैतिक असर पनि उत्तिकै हुने गरेको छ। शुक्रबार मात्रै भारतीय गुप्तचर संस्था रअ'का पूर्व एजेन्ट लक्ष्मण सिंह विष्ट उर्फ लक्की विष्टले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार एक महिनाभित्र ढल्ने दावी गरेका छन्। भारतीय सञ्चार माध्यम नवभारत टाइम्सलाई एक अन्तर्वार्ता दिँदै उनले 15 दिनदेखि एक महिनाभित्र ओली सरकार ढल्ने दावी गरेका हुन्। सरकार ढल्ने ठोस आधार दिन नसके पनि यसका लागि एजेन्सीले काम गरिरहेको समेत उनले बताएका छन्। अर्थात् छिमेकी मुलुकलाई नेपालको राजनीतिसँग निकै चासो रहेको स्पष्ट बुझ्न सकिन्छ। यता राजनीतिका जानकारहरू समेत नेपालको राजनीति अस्थिर रहेको भन्दै कुन बेला सरकार ढल्न सक्ने टुङ्गो नरहेको बताउँछन्।
इस्युको आधारमा, मुद्दाको आधारमा कहिलेकाहीँ राष्ट्रिय सरकारहरू, गठबन्धनका सरकारहरू बन्छन्, त्यो अर्कै कुरा भयो। तर यहाँ त धन्दै त्यही छ, धन्दा हो र राजनीति भने। यिनीहरू त अवसरवादीहरू हुन्। अवसरवादीको कुनै जात हुँदैन, कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन। मैले भनेको छु, अब यी शेखर कोइराला भन्ने एकजना छन्, तिनले हिजो माओवादी गठबन्धन तोड्नको लागि जिरतोड बल लगाएका थिए। अहिले उनी फेरि एमाले गठबन्धन तोड्नमा जिरतोड लगाउँदैछन् अरे भन्ने सुनिन्छ। यस्ता खालका फटा हुँदासम्म जे पनि गर्न सक्छन् नि। प्रचण्ड त पल्टुरामै हुन्, उनको त केही ठेगान भएन, तर निष्ठा चाहिन्छ होला नि त।
आम जनता समेत सरकारको कार्यशैलीप्रति सन्तुष्ट नहुँदा सरकार ढल्न सक्ने आधारहरू देखिन थालेका छन्।